ल ल दिदी, भरे भेटेर कुरा गरौँ है त।
होइन, कोसँग गफ गरेर बसेको अहिलेसम्म?
हेर हेर यिनको बुद्धि। रमा दिदीको देवर बाबु इन्जिनियर हुनुहुन्छ, उहाँसँग घर बनाउनको लागि कुरा गरेको नि, खालि शङ्का गर्छन् यिनी बुढो।
अब त्यो इन्जिनियरसँग के कुरा गर्नु पर्यो भनेको? त्यो इन्जिनियरलाई दिने पैसाले त धेरै सिमेन्ट किन्ने, धेरै रड ल्याउने, अनि घर बनाएपछि डर भइहाल्छ नि। बेकारमा फोन गरेर पैसाको नाश गरिदियो।
हेर हेर यस्तासँग के कुरा गर्नु, पर भित्र हिँड, खाना सेलाइसक्यो खाम।
अहिले यस तुर्माखाँद गाउँपालिका अन्तर्गत नाम परिवर्तन वैद्यनाथ विद्यालयमा विद्यार्थीहरू अध्ययन गरिरहेका छन्।
Hello, good afternoon class. Sit down. आजको पाठ छ विपद। विपदको परिचय। कुनै पनि स्थानमा आफन्तकालीन अवस्थामा सिर्जना भई जनधनको क्षतिको साथै जीवनयापन र वातावरण प्रतिकूल असर पार्ने प्रक्रियाबाट मानव जटिल सङ्कटलाई विपद भनिन्छ। प्राकृतिक विपद भन्नाले भूकम्प, बाढी पहिरो, आँधी हुरी, डढेलो, खडेरी आदि पर्दछन्। मानवजनित विपद युद्धबाट आतङ्कवादी आक्रमण, आगलागी, प्रदूषण, दुर्घटनालाई आदि विपदका असरहरू। जनधनको क्षति, भौतिक संरचनाको विनाश, वातावरणीय असर, सामाजिक तथा आर्थिक सङ्कट। बुझ्यो त क्लास? नम्बर 1, प्राकृतिक विपद भनेको के हो?
प्राकृतिक विपद भनेको कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षतिको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा मानवजनित सङ्कटलाई विपद भनिन्छ sir।
Thank you. Sit down. Number 8, विपदका असरहरू के के हुन्?
विपदका असरहरू: 1 नम्बरमा जनधनको क्षति, 2 नम्बरमा भौतिक संरचनाको विनाश, 3 नम्बरमा वातावरणीय असर अनि 4 नम्बरमा सामाजिक तथा आर्थिक सङ्कट सर।
स्याबास, thank you.
फेरि मोबाइलमा फोन गरेर मात्रै नबस्नु फेरि।
ल ल बुढो जाऊ, भरे छिटै आऊ है, आउँदा मासु लिएर आऊ, रक्सी खाएन।
ओहो, ठुलाजी पनि आइपुग्नु भएछ। नमस्कार दाजु। ए सुन्दरी नातिनी, यसो ज्यान दुखेको दबाई के छ ल्याउन। अनि ठुलै समाचारमा त यो भूकम्प सुकम्प भुइँचालो सुइचालो के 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 आउँछ भनेर त सुन्छु नि म, के हो कुरो?
यसो भाइ, यो भूकम्प त यो जोखिम हो है, यो कसैलाई सूचना दिएर आउने होइन, यो प्रकृतिको नियम हो। त्यसैले भूकम्पमा सबैले सचेत रहनुपर्छ, आफूले घरायसी उपचारहरू पनि खोज्नुपर्छ, सबैले सक्षम हुनुपर्छ यसमा।
अनि तिमी त बिहान बिहानै खाएर आउनु भएको छ त, यसरी खानु हुँदैन
ए ठुलै मेरो बुढी किचमिचे खालि कराई कराई गर्छ, अब यसो तनावको दबाई खानु पर्यो भनेर ठुलै।
भाइ। तनाव भएपछि त्यसरी खाने होइन नि त, घरमा सम्झाउनु पर्यो। अज्ञान होला, शिक्षित छैन होला, अलिकति आफूले सबभन्दा पहिला त खानु भएन, घर परिवारलाई हेर्दै गर्नु पर्यो, अलि राम्रोसँग हेर्दै गर्नु पर्यो नि त।
जति गर्दा पनि मान्दिनँ ठुलै, के गर्नु अब?
होइन, मानिहाल्छ नि भाइ, मानिहाल्छ नि। तपाईँ यो बिहान बिहानै खानुहुन्छ, यसको सट्टामा राम्रो चिज खानुहोस्, पोसिलो चिजहरू खानुहोस्, समाजमा अलिकति राम्रो सभ्य भएर इज्जत रहन्छ। अनि यसरी खानु भएन नि।
अब म खाँदिनँ दाइ, आजदेखि कहिले खाँदिनँ म।
हो
ल
हो, धन्यवाद। खानु भएन, तिमी जाऊ भाइ घर, राम्रोसँग बस, आफ्नो घरको हेरदेख गर, अनि विभिन्न जनचेतनामा सहभागी हौ, अनि समाजलाई पनि सभ्य बनाऊ, अनि आफूले जानेको कुरा भनौँ र अरूबाट सिकौँ। धन्यवाद छ भाइ तिमीलाई।
हुन्छ दाइ, म लाग्छु।
ल धन्यवाद भाइ, राम्रोसँग जानु होला।
अब रक्सी खान छोडेर सबैलाई हुन्छ भने हुन्छ।
धन्यवाद, धन्यवाद। आजबाट नखाऊ भाइ, खानु हुँदैन, समाजलाई सभ्य बनाऊ।
है दाइ, रक्सीले हल्ला हो कि भूकम्पले हल्ला हो? हाल्ने हाल्ने छु म। रक्सी हो कि भूकम्प?
भूकम्प आयो, डाउन डाउन भयो भन्नु।
लौ ल लौ, ठुल्लाइको त घरै भत्काइदिएछ नि। राम राम राम, हेर।
कृत्रिम अभ्यासमा भूकम्प आइरहेको छ यहाँ।
ओ उतिखेर मैले भनेको थिएँ नि, मेरो जसरी घर बनाउनु पर्छ भनेर।
घरहरू भत्किरहेको अवस्था हो।
हेर अहिले राम राम।
लौ न अब के गर्ने, कहाँ बस्ने, के खाने, यत्रो दुःखले बनाएको घर भूकम्पले उधार दियो।
चिन्ता नगर्नुहोस् भाउजू, ठुल्लाई पनि आउँदै होला। बजार गएको मान्छे हेर्न घर पनि भत्काइदियो। राम राम। भाउजू चिन्ता नगर्नुहोस्, दाइ पनि आउँदै हुनुहुन्छ, अलिकति पो आउनुहुन्छ त, हेर्नु त।
ए बहिनी के भयो?
आफ्नै बुढीलाई बहिनी भन, घरले भूकम्पले घर उतारिसक्यो। हुन त रक्सी खाएर आँखा देखेको बुढीलाई बहिनी भन, हेर घर पर
ए मैले बुढी नै रहेछ।
रक्सी नआएर आऊ भने मानेन। पहिला नक्सा पास गरेर घर बनाऊ भनेको थियो, अहिले भूकम्पले हेर त घर सबै भत्काइदियो,
घर सऱ्यो रे,
घर भत्काइदियो के भूकम्पले।
कसो घर?
हाम्रो घर के हाम्रो घर।
चिन्ता नगर्नुहोस्।
के भयो आजको यो दिन मलाई? मैले के गर्ने होला अब?
यति बेला विद्यालय भत्किएको हुनाले उद्धार टिम घटनास्थलतर्फ आइसकेको छ।
माइकले साथ दिएन क्या अहिले।
सर हामी भित्र छौँ सर। अयो बचाऊ, अयो सर बचाऊ, बचाऊ, बचाऊ।
यति बेला एकजना छात्र स्कुलले गाडीले च्यातेर बसेको अवस्थामा उद्धार टिमले रेस्क्यु गरिरहेको छ।
स्कुलको हामीसँग भएको मेडिकल टिमले प्राथमिक उपचार गर्ने कार्य
भइरहेको छ।
मान्छेको उठिदियो ल्याएर नक्सा बनाएर घर बनाउन पऱ्यो। अब
चिन्ता नलिनुहोस् ठुल्दाई, म गाउँपालिका प्रमुखलाई फोन गर्छु। यता आउनुहोस् ठुल्दाई, ढुङ्गा उछिटेर फेरि लाग्न सक्छ। हेर भनेको थिएँ नि भाउजूले पहिले। यही बस्नुहोस् ठुल्दाई, म नगर प्रमुख गाउँपालिका प्रमुखलाई फोन गर्छु है। हेलो गाउँपालिका प्रमुखज्यू, हजुर तत्काल यहाँ हाम्रो गाउँमा आउनु पर्ने भयो। हेर्नुहोस् न, भूकम्पले घर भत्काइदिएर अन्न सन्न सबै पुरिदियो हजुर। छिटो उद्धारको लागि आइदिनु पर्यो हजुर।
उपचार भइसकेपछि थप उपचारको लागि तुर्माखाँद स्वास्थ्य चौकी लाने कार्य भइरहेको छ।
ठुल्दाई, मैले पालिका अध्यक्षलाई भनिसके।
अब हामी कहाँ गएर बस्ने त घर सर केही छैन।
नरुनुहोस् ठुल्दाई, आइसक्नु भयो।
यति बेला भूकम्प पीडितलाई तुर्माखाँद गाउँपालिका अध्यक्षज्यूबाट राहत वितरण गर्ने कार्य भइरहेको छ।
नमस्कार हजुर।
नमस्कार है, नमस्कार। ल कस्तो आज राति भूकम्प गएछ, हामीले सोच्दै नसोचेको कुरा महाविपत्ति आइपरेछ। अब यसमा चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अहिले तत्कालका लागि हामीले केही राहत स्वरूप यहाँहरूलाई केही सामग्रीहरू, खाने ओढ्ने ओछ्याउने पनि केही लुगाहरू पनि ल्याएका छौँ र बाँकी प्रक्रियागत रूपमा हामीले राज्यबाट प्राप्त गर्नुपर्ने सम्पूर्ण राहतका लागि पनि पालिकाले सम्पूर्ण प्रक्रिया अगाडि बढाउने कुरा म व्यक्त गर्न चाहन्छु।
के गर्नु हजुर, मै गरिबकोमा त्यस्तो हुने रहेछ हजुर। झप्पर बहादुर साउद हजुर।
यति बेला प्रहरी र स्थानीय बीचको मुचुल्का तयार गर्ने कार्य भइरहेको छ।
भूकम्पले गर्दा तपाईँको घरमा के कति क्षति भयो? धनको चौपायाहरू अनि लत्ता कपडा अनि रासनहरू बताइदिनु पर्यो।
ओढ्ने ओछ्याउने सबै खतम हजुर। भएको 5 मुरी धान थियो, त्यो पनि खानै नहुने गरी सबै पोख्यो हजुर।
क्षति भएको छ तपाईँको घर?
अरू केही भएको छैन हजुर। एउटा दुहुने गाई थियो, त्यो पनि किचेर मरिहाल्यो हजुर। हस् हजुर, ल ल हजुर, हाम्रो ठुलो उद्धार गरिदिनु भयो हजुर। हजुर
ल ल धेरै चिन्ता नगर्नु, अब घटना घटिसक्यो। यसभन्दा पछि अब हामीले उद्धार कार्य र राहतका लागि सम्पूर्ण प्रयासहरू पुरा गर्नेछौँ। अहिलेलाई चाहिँ धेरै अब चिन्ता नगर्नुहोस्। यति सामग्रीहरू छ अहिलेका लागि तत्काल यसलाई चाहिँ सदुपयोग गरौँ। बाँकी हामी अर्को पटक आएर पनि अरू बढी सामान व्यवस्थित गरेर ल्याएर यहाँहरूका घाउमा मलमपट्टि लगाउने फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हुन्छ हजुर, हजुर धन्यवाद हजुर।